म निदाउँदिनँ भन्नुहोस्। तपाईँले जुन कुरा बोल्नु भएको छ अनि त्यो चाहिँ नि तपाईँको शरीरले, कान अनि आत्माले सुनेको छ, अनि तपाईँलाई निद्रा लाग्दैन अब। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँ जिउँदो अनि शक्तिशाली येशू ख्रीष्ट यस बिचमा हुनुहुन्छ। आज बिहानैदेखि तपाईँको महिमा यस ठाउँमा प्रकट भइराखेको छ, तपाईँको शक्ति यस ठाउँमा प्रकट भइरहेको छ, तपाईँको उपस्थितिले मान्छेको जीवनलाई छोइराखेको छ। प्रभु, तपाईँको उपस्थिति अझ यस ठाउँमा प्रकट रूपमा तपाईँको उपस्थितिले भरिदिनुहोस्। एक एकजनाको जीवनलाई तपाईँको शक्ति, तपाईँको सामर्थ्यले भर्नुहोस् भनिकन म प्रार्थना गर्दैछु। दुष्टको गढहरू, अन्धकारको गढहरू, नबुझ्ने समस्याहरू ख्रीष्टको रगतमा टुक्रा टुक्रा भएको छ यति बेला। प्रिय पवित्र आत्मा, तपाईँको उपस्थितिलाई अझै माग्दैछु। आउनुहोस् पवित्र आत्मा, यस ठाउँमा तपाईँ हुनुहुन्छ। यो सम्पूर्ण हावालाई बग्दै गरेको सम्पूर्ण कुरालाई पवित्र आत्मा म तपाईँको हातमा जिम्मा दिँदैछु यति बेला। तपाईँ बोल्नुहोस् र तपाईँको महिमा भएको होस्। बाबु, तपाईँको आलो रगत लिन्छु, लुतुपुतु पार्दैछु, यो बग्दै गरेको हावालाई एक एकजनाको जीवनलाई म ख्रीष्टको रगत लाउँदैछु। येशू ख्रीष्टको रगतमा स्वतन्त्र अनि छुटकारा छ। बाबु, तपाईँको रगतमा आउँदाखेरि दुष्ट डराउँदछ। आउनुहोस् पवित्र आत्मा हाम्रो बिचमा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा। तपाईँसँग मिलिकन सङ्गति गर्न चाहन्छौँ अझै, तपाईँसँग मिलिकन अगाडि बढ्न चाहन्छौँ अझै, तपाईँसँग मिलिकन तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। आउनुहोस् पवित्र आत्मा, सबै कुरा तपाईँको हातमा राख्दैछु। प्रभु, मेरो जीवनलाई म बोल्ने व्यक्तिलाई एउटा म एउटा च्यानल मात्र, माध्यम मात्र हो, तर म बोल्नुहोस् पवित्र आत्मा, तपाईँको रगतमा लुतुपुतु गरी माग्दैछु। प्रभु धन्यवाद, तपाईँ शक्तिशाली हुनुहुन्छ। सबै महिमा तपाईँलाई भएको, सबै आदर तपाईँलाई भएको होस्, येशू ख्रीष्टको नाउँमा, आमेन। र आज यो वचन बोलिसकेपछि म प्रार्थनामा तपाईँलाई एकछिन लिड गर्न चाहन्छु। त्यसकारण म बिन्ती गर्छु, कोही पनि वचन सक्दा नसक्दा तपाईँ बाहिर नगइदिनुहोस्, ताकि हामी प्रार्थनामा जान्छौँ। त्यस पश्चात आज मैले दुईवटा डाइमेन्सनको कुरालाई सेयर गर्न लागेको छु। अनि हामी समय कम्ती छ, तर पनि म रफ्तारको साथमा यो कुरालाई प्रचार गर्न चाहन्छु, किनभने म जब होटलमा बसिकन प्रार्थना गर्दै थिएँ नि, पवित्र आत्मालाई सोध्दै थिएँ, पवित्र आत्मा के कुरा बोल्नुपर्ने भनिकन। तर प्रभुले मलाई दुईवटा विषयमा देखाउनु भयो। म त्यो दुईवटा कुरालाई आज सेयर गर्न लागेको छु। अनि पहिलो कुरा चाहिँ के हो भनेदेखिलाई तपाईँको नियतिलाई शत्रुले खोस्न चाहन्छ। तपाईँ जब अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा बोलेको कुराहरू धेरै सुन्नु भएको होला, पवित्र आत्मा प्रभुले बोल्नु भएको या अगमवाणीद्वारा प्रभु बोल्नुहुन्छ। उहाँ बोल्ने च्यानल थुप्रो छ, धेरै साधनबाट उहाँ बोल्नुहुन्छ। उहाँ परमेश्वरको वचनबाट यहाँ अहिले लोगोस बाइबल तपाईँको हातमा छ, रेमा भइकन उहाँ बोल्नुहुन्छ। उहाँ बोल्ने कुरालाई अघि नै साथीले बोलिसकेको छ, रिपिट मात्रै गराएको किनभने टाइम हामीसँग कम्ती छ। उहाँ नि यो लोगोस वचनलाई रेमाद्वारा उहाँ बोल्नुहुन्छ। उहाँ स्वप्न दर्शनदेखि बोल्नुहुन्छ, ड्रिम एन्ड भिजनबाट उहाँ बोल्नुहुन्छ। उहाँ नि स्वर्गदूतलाई पठाइकन उहाँ बोल्नुहुन्छ। उहाँ नि अगमवक्ताद्वारा तपाईँसँग बोल्नुहुन्छ। उहाँ अडिबल भोइसद्वारा उहाँ बोल्नुहुन्छ। उहाँ बोल्नुहुन्छ, थुप्रो च्यानलहरू छ। जुनै पनि साधनबाट नि हामी दिन प्रतिदिन उहाँको आवाजलाई सुनिराखेका हुन्छौँ। सायद हाम्रो यहाँनिर पहाडमा हाम्रो जातिमा चाहिँ एउटा प्रख्यात के छ भनेदेखिलाई नि हामीले सुन्नेको सबैभन्दा बेसी आवाज छ नि अगमवक्ताकोबाट हामीले आवाज सुनेका हुन्छौँ, किनभने हाम्रो आमाहरूलाई प्रभुले चलाइराख्नु भएको छ। कुनै न कुनै व्यक्तिसँग मैले सोधेँ भने तपाईँले के भन्नुहुन्छ भने नि, कुनै आन्टीले मेरो जीवनमा अगमवाणी गरेको थियो। अघि म यहाँ पास्टरलाई भेटिरहेको थिएँ, पास्टर यहाँ अगाडि पङ्क्तिमा हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँको आमाले मेरो जीवनमा अगमवाणी गरेको थियो अनि म सेवक भएँ। सुन्नुहोस् है, काहीँ न काहीँबाट तपाईँको जीवनमा नि परमेश्वरले बोलेको कुरालाई तपाईँले सुन्नुहुन्छ अनि त्यो कुरा चाहिँ तपाईँको जीवनमा नि आइराखेको हुन्छ। वचनबाट उहाँ बोलिराख्नु भएको छ, वा दर्शनहरू देखेको हुन्छ, दर्शनबाट उहाँ बोलिराखेको छ। उहाँले नि तपाईँको जीवनबाट नि थुप्रो थुप्रो साधनबाट नि उहाँ बोलिराख्नु भएको छ। आज साधुजी बोल्नुभयो, प्रभु तपाईँसँग बोल्नुभयो। अमुदा दिदी बोल्नुभयो, प्रभु तपाईँसँग बोल्नुभयो।
झुट बोल्छ होला, नबोल्नुहोस् झुट। किन बाइबलले यो कुरा पनि भन्छ, प्रकाश 21 अध्यायको 8 पदमा पढ्नुभयो भने नि ढटवाराहरू स्वर्गीय राज्यमा पस्दैन भनेको छ। नढाँट्नुहोस् मेरो प्रियहरू, होइन, धेरैचोटि ढाँटिदिइहाल्छ, जस्तो मान्छे जस्तो वातावरण हामीलाई ढाँट्नु सजिलो हुन्छ। तर जुन परमेश्वरकाले तपाईँ अनि मलाई बनाउनु भयो, उहाँले ढाँट्नुहुन्न। कराएर आमेन भन्नुहोस् न। आमेन। तपाईँको जीवनमा बोलेको कुरा चाहिँ झुट होइन, तपाईँको जीवनमा बोलेको हरेक अगमबानी चाहिँ झुट होइन, तपाईँको जीवनमा नि बोलेको हरेक नियतिका कुराहरू चाहिँ झुट होइन। तपाईँको जीवनमा जब बोलिन्छ नि त्यो घटना चाहिँ तपाईँको जीवनमा घट्छै घट्छ। कतिजना कुरा बुझ्नु भएको छैन होला, कराएर आमेन भन्नुहुन्थ्यो। हाम्रो नेपाली मान्छे चाहिँ एउटा कुरा जानेको छैन। आज म तपाईँलाई एउटा कुरा भनिदिउँ, विदेशीहरू चाहिँ किन हामीभन्दा अलिकति अगाडि पुग्यो? हुनु त हामी यी दिनहरूमा चाहिँ म विदेशीभन्दा हाम्रो नेपाली चर्च निकै अगाडि जस्तो लाग्छ। यो चाहिँ मेरो पर्सनल ओपिनियन मात्रै है। किन भन्नुहोस् त, विदेशमा जाँदा मैले जवान पुस्तालाई देख्दिनँ, तर हाम्रो नेपाली चर्चको चाहिँ ड्याममै छ। सो अब चाहिँ आत्मामा चाहिँ हामी धनी हुँदैछौँ खासमा। आमेन। सो त्यसले गर्दा चाहिँ अब चाहिँ हाम्रो समय चाहिँ नि प्रभुले कहाँ ल्याइ पुऱ्यायो भनेदेखिलाई नि हाम्रो समय चाहिँ नि आत्माका आयामभित्र छिर्ने समयभित्र प्रभुले नेपाली चर्चेसहरूलाई लाँदै हुनुहुन्छ। त्यसकारण चाहिँ शत्रुले के गर्दैछ भन्नुहोस् त, नेपाली चर्चलाई चाहिँ बहकाउने कोसिस गर्दैछ। अहिले लडान त हाम्रो चर्चभित्र छ नि, होइन? छ कि छैन भन्नुहोस् त? कतिजना तपाईँलाई आउनु दिएन होला चिठी पठाएर, सिल्वाना सर आउँदो रहेछ, साधुजी आउँदो रहेछ, नो जब 35वटा चर्चले रिजेक्ट गर्यो, म रिजेक्ट भएँ त्यसो भए? हजुर, मलाई 35वटा चर्चले मुक्ति दिएको हो, 35वटा चर्च मेरो लागि क्रुसमा झुन्डिएको हो। तपाईँ जान्नुहुन्छ त अन्त, त्यसकारण त म सेवक हो त। अझ रफ्तारिँदैछु। आमेन। यसकारण तपाईँको जीवनमा चाहिँ नि प्रभुले जुन कुरा बोल्नुहुन्छ, शत्रुले चाहिँ तपाईँको जीवनलाई रोक्ने कोसिस गर्छ, शत्रुले चाहिँ तपाईँको जीवनमा खोज्ने कोसिस गर्छ। अनि धेरैचोटि चाहिँ हाम्रो जीवनमा परिस्थिति आइपर्दा चाहिँ हामी के बुझ्छौँ भनेदेखिलाई नि, वास्तवमा मेरो जीवन चाहिँ अब रोकिने रहेछ भन्ने कुरा मान्छेले बुझिराखेको हुन्छ। होइन, त्यो चाहिँ शत्रुको झुट हो, त्यो चाहिँ शत्रुको झुट हो। तपाईँ चाहिँ लक्ष्यतर्फ बढी नै रहनुपर्छ। आमेन। बाइबलमा एउटा घटना छ, म त्यसलाई सट्टै पढिकन अगाडि बढ्न चाहन्छु, ताकि मैले जे कुरा प्रचार गर्दैछु तपाईँलाई सट्टै कुरा बुझ्नुहुन्छ, मैले के कुरा चाहिँ भन्न चाहेको भन्ने कुरालाई। लुकाको 5 अध्यायमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि, 4 पदमा हामी हेऱ्यौँ भनेदेखिलाई येशू ख्रीष्टले नि पत्रुसलाई यो कुरा भन्नुभयो। लुकाको किताब 4 अध्याय, लुक च्याप्टर 4, लुक च्याप्टर 4। यहाँनिर लुकाको म 4 अध्यायको चर्चालाई गर्दैछु, म भर्स 4लाई यहाँ पढ्दैछु। बोलिसक्नुपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई जाल हान। अब 5 पद पनि पढ्दा, तर सिमोनले भने, गुरुजी, हामी रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। 8 6 पद। अनि जब त्यसो गरे तब तिनले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे र तिनीहरूले अर्को डुङ्गामा भएका भाइ साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे। यो देखेर येशूको पाउमा घोप्टो परेर सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनकि म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनीको साथमा हुनेहरू सबै साह्रै अचम्म माने। येशू ख्रीष्टले जब बोल्नुभयो, जलारीलाई भन्दैछ, हामीलाई याद भएको कथा हो, तर पनि म जस्ट रिपिट गर्न चाहन्छु, किन भनेदेखिलाई नि आज बोल्ने थिमभित्र नि तपाईँ पस्न सजिलो पर्छ। येशू ख्रीष्टले के भन्नुभयो? पत्रुस नि हारिराखेको छ, पत्रुसको जीवनमा फेलियर छ, पत्रुसको जीवनमा नि उसले पाउनुपर्ने कुरालाई पाइराखेको छैन। तर जसै येशू आउनुभयो त्यही ठाउँमा त्यही जाललाई चलाउँदैछ, त्यही नाउलाई चलाउँदैछ, त्यही मान्छेलाई चलाउँदैछ, तर के हुँदैछ भन्नुहोस् त? रिजल्ट चाहिँ उसले नि ठुलो पाइराखेको छ, उत्तर चाहिँ उसले ठुलो पाइराखेको छ। कराएर आमेन भन्नुहोस् हौ। जब येशू ख्रीष्ट हाम्रो जीवनमा जब आउँछ त्यति बेला नि उहाँले बोल्नु भएको कुरालाई नि यो यहाँ रेड कार्पेट देख्न सकेको थिएन, तर जब ख्रिस्ट आउँछ, ख्रिस्टले बोलेको कुरा हामी त्यही ठाउँमा गर्छौँ, त्यही ठाउँमा चाहिँ प्रभुको महिमाका कुराहरूलाई हामी देख्न थाल्छौँ। र जसै कुरा बोलिरहेको छ पास्टर भूषण, आत्मामा म त्यो कुरा पनि तपाईँको जीवनमा यो कुरालाई पनि प्रभुले बोल्नुहुन्छ कि जुन ठाउँमा त हारिरहेको छस्, जुन ठाउँमा तैँले सङ्घर्ष गरिरहेको छस्, तर त्यही ठाउँमा अब म उभिएका कारणले गर्दाखेरि त्यही ठाउँमा मेरो महिमाका कुराहरू चाहिँ प्रकट हुने समय अनि प्रकट हुने ऋतुभित्र चाहिँ मैले तेरो जीवनलाई लाँदैछु, किनभने अब त्यो महिमा अनि त्यो शक्तिका कुरा चाहिँ अब देखा पर्छ, किनभने त्यो समय चाहिँ म तेरो जीवनमा ल्याउँदैछु भनिकन प्रभु भन्नुहुन्छ। आमेन। प्रभुले त्यो ऋतुलाई वास्तवमा फर्काएर लिएर आउँदै हुनुहुन्छ। प्रभुले त्यो मान्छेको जीवनलाई चाहिँ त्यो ठाउँमा ल्याउनुहुन्छ जहाँनिर चाहिँ हामीले कोसिस गरे, जहाँनिर चाहिँ हामी गल्यौँ, जहाँनिर चाहिँ नि हाम्रो आफ्नो बल अनि बुद्धिले गर्दाखेरि थाक्यौँ। धेरैचोटि चाहिँ के हुन्छ भनेदेखि हामीले पाएको खोजेको उत्तर नपाउँदाखेरि, हामीले नि मागेको कुरा नदेख्दाखेरि चाहिँ हामी के सम्झिन्छौँ भनेदेखिलाई नि अब त्यो महिमाभित्र म छिर्न सक्दिनँ रहेछ, अब त्यो विजय मेरो जीवनमा आउँदैन, अब त्यो शक्तिका कुरा चाहिँ मेरो जीवनमा हुँदैन भन्ने कुरा लागिराखेको हुन्छ। त्यो चाहिँ शत्रुको झुट मात्रै हो, त्यो चाहिँ शत्रुको झुट हो, त्यसले चाहिँ तपाईँलाई ढाँटेको हो। तर तपाईँको जीवनमा चाहिँ प्रभुले वास्तवमा विजयलाई लिएर आउँदै हुनुहुन्छ। कराएर आमेन भन्नुहोस् न। आमेन। प्रभुले त्यो विजयलाई ल्याउँदै हुनुहुन्छ, किनभने त्यो शक्तिशाली विजय चाहिँ नि तपाईँले मेरो जीवनमा आउँछ। तर धेरैचोटि चाहिँ के हुन्छ भनेदेखि तपाईँको मनमा अहिले मैले बोल्दैछु यो म्यासेज, तर कतिजनाको मनमा नि तपाईँलाई प्रश्न भइरहेको छ, तर सिल्वानस म त यत्रो वर्षभन्दा सेवकाई गरेको, तर सिल्वानस मैले त यत्रो वर्षभन्दा प्रार्थना गरेको, तर सिल्वानस मैले त गरेका प्रार्थना गरेँ, फास्टिङ बसे, सबै कुरा भयो त, तर मेरो जीवनमा चाहिँ किन भएन त? तपाईँको प्रश्न छ आज। तपाईँले यो प्रश्न नि अहिले नै गर्दै हुनुहुन्छ, तपाईँको भन्दै हुनुहुन्छ यति बेला किन चाहिँ भएन? यदि प्रतिज्ञा यति साह्रो शक्तिशाली, प्रभुले बोलेको कुरा यति साह्रो शक्तिशाली, तर मेरो जीवनमा चाहिँ त्यो रिजल्ट मैले किन पाइनँ, किन चाहिँ मैले त्यो कुरालाई देखिनँ भन्ने कुरा नै वास्तवमा कतिजनाको जीवनमा भइराखेको छ। आज म गहिरो कुराभित्र जान चाहन्छु मेरो प्रियहरू। प्रभुले बोलेको कुरा चाहिँ कहिले पनि नि टलेर जाँदैन। तपाईँले विश्वास गर्नुपर्छ उहाँको वचनलाई। आमेन। तपाईँले उहाँको वचनलाई विश्वास गर्नुपर्छ। म यो तपाईँको फेदलाई अलिकति नि माथि तान्न चाहन्छु। मलाई आज पनि थाहा छ, एक दिन नि साधुजी नै हुनुहुन्थ्यो। मेरो जीवनमा साधुजीले यति बेसी अगमबानी गर्नुभएको हो। अनि मलाई स्पेसली थाहा छ 2001 को प्रोफेसी। अनि लिङ्बोमा साधुजी आउनु भएको थियो। अनि म र मेरो वाइफको बिहा भएको थिएन, भर्खर लभ चल्दै थियो, अलिअलि लभ पनि चलेको होइन, जस्तो अब हाम्रो होला बिहा गर्नुपर्छ होला, उही होला भन्ने कन्फ्युजनमै थियौँ हामी। अहिलेको यङहरू त्यस्तो भइरहेको छ कतिजना है, हो क्या भन्नुहोस्, हो कि हो प्रभु झ्याट्ट भने त सजिलो हुन्थ्यो। म पनि त्यही कन्फ्युजनबाट घर जाँदै थिएँ। अनि टक्क साथीजीलाई भेटेँ। अनि मैले साथीजीलाई भने, साथी म बिहा गर्नु आँटेको छु, मैले सोच्दैछु, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। अनि साथीले नि टक्क हेरे बित्तिकै भन्यो, मेरो छोरीलाई बिहा गर्ने आँट कसरी गरिस् भन्नुभयो। भयो क्या। हामीले खासमा दुईजना सोध्नु गएको, तर अलिक अर्का अर्कै प्रकारले गएको नि। अब मैले भनेको कुरा बुझ्दै हुनुहुन्छ होला तपाईँले, हजुर, अलिक अर्का अर्कै प्रकारले गएको छैन जस्तो प्रकारले गएको नि खासमा चाहिँ। तर नि अगमवक्ताले ट्याप्प पक्रिँदै गयो। त्यहाँदेखि प्रोफेसी गर्नुभयो। प्रोफेसी गर्दाखेरि भन्नुभयो, प्रभुले चाहिँ सिल्वानस तँलाई चाहिँ छोरा दिँदै हुनुहुन्छ। कस्तो लाज लाग्यो। आज नि पास्टर मन्जु शर्मा यहाँ हुनुहुन्न, उहाँ मेरो छेउमा हुनुहुन्थ्यो दिदी, झन् दिदीको छेउमा त्यसो भनिदिँदा त म मरिजाउँ कि बिल्ली जाउँ जस्तो भयो। स्वर त घ्याप्पै भएर नि पानी दिए पनि हुन्थ्यो जस्तो भयो मलाई। अगमबानी सुन्दैछु प्रभुको, तर बिहा पनि गरेको छुइनँ, छोराको बाउ हुन्छु भन्दाखेरि कस्तो हुन्छ भन्नुहोस् त। सुन्नुहोस्, तर प्रभुले बोलेको कुरा नि मैले ढाँट्नुहुन्न। प्रभुलाई थाहा छैन म बिहा गरेको छुइनँ भनिकन, थाहा छ नि। तर प्रभुले बोल्दै गर्दाखेरि नि प्रभुले मेरो फ्युचरलाई, मेरो भविष्यलाई देखेर बोल्दै हुनुहुन्थ्यो। अरे आमेन भन्नुहोस् हौ। हामी देख्छौँ, हामीलाई हाम्रो जीवनमा चाहिँ अहिले हामीले वर्तमानलाई देखेर, प्रेजेन्टलाई देखिकन नि प्रभु बोल्दै गर्दाखेरि कतिवटा कुरा बुझ्न सक्दैनौँ, तर प्रभुले बोल्दै गर्दाखेरि भविष्यको कुराहरूलाई बोल्दै गरेको हुन्छ हाम्रो जीवनमा। कतिचोटि चाहिँ रेलेभेन्ट लाग्दैन त्यो कुराहरू हाम्रो जीवनमा, यो त सही जस्तो लागेन यति बेला, तर त्यो घटनाहरू तपाईँको जीवनमा घटेर आउँछ। म छोराकै बाउ हो, आज मेरो छोरा नि 15 वर्ष पुग्यो, मभन्दा टल छ, अल्गो भयो है। अनि जो केटीसँग बिहा भयो अहिले मेरो श्रीमती तपाईँले देख्नुभयो त्यहाँनिर।
18 वर्ष भयो बिहा गरेको। किनभनेदेखिलाई नि जुन कुरा बोलियो त्यो कुरा के भयो? पुरा भयो। आमेन। अनि अर्को साधुजीले गरेको अगमबानी भन्छ, अब तपाईँलाई सट्टा भन्छ होला, साधुजीले मलाई पनि प्रोफेसी गरे हुन्थ्यो नि भनेर। प्रभु बोल्नुहुन्छ तपाईँसँग। आमेन। मलाई थाहा छ त्यो दिन भाइ सोलोमन पनि आयो, अब टक्कै भन्न सुहाउँछ, किनभने गवाईसँग चाहिँ मजा आउँछ नि त। 2012मा 10मा साधुजीले मलाई अर्डेन गर्नुभयो, जोसा हिमालयसलाई जिम्मा दिनुभयो। अनि मैले 12मा नि क्याम्प मिटिङ गरेँ। अब सधैँ साधुजीले कोही रुपियाँ पैसामा साधुजी नै आउँथ्यो, मलाई अर्गनाइज गर्नु के जस्तो लाग्दैन थियो, म त क्याम्प कमान्डेन्ट थिएँ, ढुक्कै हुन्थ्यो, किन साथीजी नै वचन बोलिहाल्छ, म त मान्छे ल्याउनु हेर्नु देखरेख गर्नु त सजिलो जिम्मा। तर जब प्रभुले मलाई ठुलो जिम्मा दिनुभयो, एक वर्ष चाहिँ फास्टिङ बसेँ, 11 चाहिँ मैले गरिनँ, फास्टिङ प्रेयरमा बिताएँ, किनभने आँट आएन नि त। कुरा बुझ्दै हुनुहुन्छ, अनेस्टली भन्छु, धेरैचोटि प्रभुले ठुलो कुरा बोल्दाखेरि तपाईँलाई आँट त आउँदैन, ओभरनाइट त भयङ्कर त हुँदैन। मेरो जीवनको अनुभव पनि सेयर गर्दैछु। 1 इयर मैले मिटिङ गर्नु सकिनँ, अनि म मजाले प्रार्थनामा बसेँ। सकेकोलाई सजिलो छ, प्रार्थना गर्नु मात्रै हो खासमा क्रिस्चियनलाई, हो कि भन्नुहोस् त? म प्रार्थनामा बसेँ, एक वर्ष बसेँ, त्यहाँदेखि प्रभु बोल्नुभयो, मैले बोलेको कुरा पुरा गर्दैनस्। त्यहाँदेखि घोषणा गर्दै 2012को चाहिँ जनवरीको चाहिँ जोसा क्याम्प मिटिङ हुन्छ, मनन केन्द्रमा 1000 जना जवानहरू आउँछ। आहा, घोषणा पनि ठुलो थियो, ठुलो घोषणा पनि भयो, अनि त्यो क्याम्प मिटिङ पनि भयो। साँच्चै प्रभुले अनमोल गर्नुभयो, बोलेको कुरा पुरा पनि भयो। अनि त्यो क्याम्प मिटिङ हुँदै थियो, साँच्ची बोल्दै हुनुहुन्थ्यो नि भाइ सोलोमनले नै अनुवाद गर्दै हुनुहुन्थ्यो। उहाँले बोल्दा बोल्दा बिचमा अड्किनु भयो, अनि उहाँले भन्नुभयो, सोलोमन यहाँ आइज। सोलोमन भाइ र साधुजी यसरी उभिएको, अनि सोलोमन भाइले भने 3 फिट पर सोलोमन यीशु यो बाटो भएर आउँदै हुनुहुन्छ। अनि मलाई भने त्यो अगाडि चाहिँ तैँले घुँडा टेक्ने। अनि मेरो पाला घुँडा टेकेँ, किनभने अल अफ सडन बोलाएको, म त्यहाँनिर पछाडि चेयरमा छु, म आएँ। अनि उहाँले बोल्न थाल्नुभयो, अनि उहाँले बोल्नुभयो, पहाडमा चाहिँ तैँले सबैभन्दा ठुलो अडिटोरियम बनाउने रहेछस्। प्रभुले तेरो जीवनमा चाहिँ यो नियतिको कुराहरू ल्याएर आउँदैछ। कानले त सुन्दैछु, मजा त आउँदैछ, तर माइन्ड चाहिँ मसँग बोल्दैछ, कसले दिन्छ त्यो, कसले दिन्छ? कुरा बुझ्दै हुनुहुन्छ? तैँले भवनलाई बनाउँछस्, यो गर्छस्, यो गर्छस्, यो गर्छस्। अनि नि त्यो डल्लै प्रोफेसी चाहिँ नि आउने जोसा हिमालयस पनि आउने दिनको सेवकाको विषयमा अगमबानी थियो, हल थियो, आउने मान्छेको विषयमा त्यो सबै कुरा थियो। अनि त्यो नियतिलाई चाहिँ मैले नि पक्रेँ त्यो दिन। अनि मैले भने म रिसिभ गर्छु यो कुरालाई, यो अगमबानीलाई म मेरो जीवनमा पुरा हुन दिन्छु। बोल्नु चाहिँ बोलेँ। सुन्नुहोस्, अब कहाँनिर चाहिँ हाम्रो मिस्टेक हुन्छ, आज म त्यही कुरा तपाईँलाई सेयर गर्न चाहेको, किन मैले त्यहाँबाट भोगेर आएँ नि त। तर मेरो प्रार्थना चाहिँ यो हो, तपाईँले नभोगोस् त्यो कुरालाई। त्यहाँदेखि मजा लाग्यो, प्रार्थना गरेँ, आशिष पनि मागेँ साथीजीलाई। साथी जानु पनि भयो, मैले प्रोफेसी बिर्सेछु त्यहाँदेखि। किन बिर्सेँ भन्नुहोस् त? मैले मेरो औकातलाई हेरेँ नि त, कसले जमिन दिन्छ, कसले पैसा दिन्छ, कहिले बनिन्छ, त्यो त प्रभुको समयमा होला होला। त्यहाँदेखि म चाहिँ पहाडमा सेवकाई गर्नु छोडेर यही हिमकोसमा नै मैले 4 खेप जोसामा आयोजना गरेको। यहाँ पनि गर्दै थिएँ, यो राम्रो छ, यहाँ मजा आउँदै थियो मलाई यहाँनिर गर्दै गर्दाखेरि। प्रभुले मलाई भने, तँलाई गरेको प्रतिज्ञा चाहिँ खोइ सिल्वानस कहिले पुरा गर्छस्? म अन्तिम जोसा क्याम्पको लागि म यहाँनिर उभिरहेको थिएँ। प्रभुले मलाई भन्यो, मैले तँलाई त्यस्तो त दिन्छु भनेको हो नि, तर तैँले मानेको छैन सिल्वानस। त्यो दिन चाहिँ मैले उहीँनिर, यही हिमकोसको उहीँनिर मैले यही कुरा भने, आज प्रोफेसी चाहिँ फेरि पनि पक्रिँदैछु प्रभु, मेरो जीवनमा काम गर्न दिन्छु, म हृदयलाई खोल्दैछु, प्रभुले बोलेको अगमबानी चाहिँ पुरा हुन दिन्छु। आज म तपाईँलाई भनिदिउँ, हामीले आफ्नो अडिटोरियम सबै कुरा बनाउनुमा हामीले सफल पायौँ। सुन्नुहोस्, आज म तपाईँलाई किन यो कुरा बोल्दैछु, मैले अनुभव गरेँ यो कुरालाई। कहाँनिर छ मान्छेको जीवनमा नि तपाईँको जीवनमा बोलेको अगमबानी कहाँनिर पुरा हुँदैन भनेदेखिलाई नि तपाईँको जीवनमा चाहिँ डाउट आउँछ। तपाईँको जीवनमा बोलाहटलाई नि आज कतिजनाको जीवनमा च्यालेन्ज भइराखेको होला, मेरो जीवनको बोलाहट त हो, तर साँच्चै मेरो जीवनको यो लाइफ हो के? खाँचो पर्दाखेरि तपाईँको बोलाहट त च्यालेन्ज भइरहेको छ। कतिजनाको बिहा नहुँदाखेरि।
बुलाहटमा च्यालेन्ज भइराखेको होला, कतिजनाको आर्थिक अवस्थामा पुग्दाखेरि नि बुलाहट च्यालेन्ज भइराखेको होला, कतिजनाले नि मान्छेले छोडेर जाँदाखेरि नि तपाईँको बुलाहटमा नि च्यालेन्ज भइराखेको होला। तपाईँले भन्दै होला, के म सही कुरामा म फैसला गरेर सही कुराको निम्ति मैले पढिराखेको छु? सायद तपाईँको प्रश्न होला मेरो प्रियहरू, काहीँ न काहीँ तपाईँको जीवनमा भइराखेको हुन्छ, म राइट ठाउँमा छ कि, मैले राइट निर्णय लिएँ कि? सायद तपाईँको जीवनमा तपाईँ उभिँदै गर्दाखेरि चुनौती आउँदाखेरि तपाईँलाई भइराखेको होला, के मैले त्यो कुरालाई गर्न सक्छु भनिकन। तर प्रभुले नि त्यो विजयलाई ल्याउँदै हुनुहुन्छ। एउटा यस्ता खालको ऋतु आउँदैछ बहिनी, पछाडिको बहिनीसँग बोल्दैछु, हरेक पीडा, हरेक कष्ट, हरेक वेदना चाहिँ नि प्रभु यो कुरा भन्नुहुन्छ, त्यसको चाहिँ नि समय गयो। तेरो जीवनको मान्छेले हाँसो गर्यो, तेरो जीवनलाई चाहिँ मान्छेले खेदायो, तर त्यो पीडा चाहिँ गइसक्यो भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, रमाहटको ऋतुभित्र, विजयको ऋतुभित्र चाहिँ त चाहिँ पस्दैछस्, अनि त्यो समय चाहिँ म तेरो जीवनमा ल्याउँदैछु भनेर पवित्र आत्मा भन्नुहुन्छ। प्रभुले सबै सम्पूर्ण कुराको हराएको कुरालाई वास्तवमा नि फर्काएर ल्याउँदै हुनुहुन्छ। आमेन। हाम्रो जीवनमा चाहिँ त्यो समय आउँदा गर्दा के हुन्छ भनेदेखिलाई नि हाम्रो जीवनमा चाहिँ चुनौती भइराखेको हुन्छ, के प्रभु म त्यो समयभित्र छिर्छु के त? हरेक व्यक्तिको प्रश्न चाहिँ वास्तवमा यो हो, के म त्यो प्रभुले बोल्नु भएको समयभित्र, के प्रभुले ल्याउँदै गरेको त्यो शक्तिभित्र म छिर्नु सक्छु के त? आज म तपाईँलाई यो कुरा भन्ने, तपाईँले सक्नुहुन्छ, तपाईँले सक्नुहुन्छ। तपाईँले ठाउँलाई परिवर्तन गर्नु पर्दैन, तपाईँ भागेर जानु पर्दैन, त्यही ठाउँमा उभिनुहोस्, त्यही ठाउँमा उभिनुहोस्। तपाईँले निश्चय नै सक्नुहुन्छ। किन भन्नुहोस् त, त्यो बोल्ने चाहिँ नि व्यक्ति थिएन, त्यो बोल्ने चाहिँ येशू ख्रीष्ट स्वयं तपाईँसँग बोल्नु भएको हो। आमेन, आमेन। येशू ख्रीष्टले नि पत्रुसलाई यो कुरा भन्नुभयो। म फेरि अर्को भर्स पदलाई देखाएर म एउटा कुरालाई भन्न लागेको छु। 10 पद, त्यसै गरी जब्दीको छोरो याकुब र यूहन्ना पनि छक्क परेर तिनीहरूले सिमोनका साझेदार थिए। यसैले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसलाई पक्रिनेछौ। यहाँनिर नि येशू ख्रीष्टले नि पत्रुसको जीवनलाई भन्नुभयो, अब त तँ चाहिँ नि मान्छेको जलारी हुन्छस्। इन्ट्रेस्टिङ कुरा बोल्नुभयो कि बोल्नु भएन भन्नुहोस् त। राम्रो सुन्नुहोस् है, तपाईँले सुनेका म्यासेजमा म कुनै पनि कुरा छैन, तर आज एउटा गहिरो कुरा चाहिँ सेयर गर्न चाहन्छु, किन म यो म्यासेजलाई दुईवटा आयामका कुरालाई बोल्न चाहन्छु। पहिलो कुरा, प्रभु बोल्नुहुन्छ। बोल्ने बित्तिकै नि तपाईँको जीवनमा नि तपाईँ एक्साइटेड भएर पछाडि जान्छ, तपाईँले देख्छ प्रभुको शक्तिशाली कुराहरूलाई। तर त्यो यात्रामा नि तपाईँ अगाडि बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा त्यो बुलाहटको यात्रामा नि तपाईँ हिँड्दै गर्दाखेरि नि पत्रुस पनि नि हिँड्यो। 3 वर्ष पनि यो मान्छेले यस्तो आश्चर्य कर्मको कुरालाई देख्यो, मुर्दा बौराइ उठेका पत्रुसले देखेको हो। येशू ख्रीष्टले नि काना सहरको विवाहको भोजमा आश्चर्य कर्म गर्दा पत्रुस त्यहाँ पनि थियो। लाजरसलाई मुर्दाबाट बौराइ उठाउँदाखेरि पत्रुस त्यहाँ पनि छ। याइरसको छोरीलाई बौराइ उठाउँदाखेरि पत्रुस त्यहाँ पनि छ। 12 वर्षको स्त्रीको रगत बग्ने स्त्रीले नि जब येशू ख्रीष्टलाई छोएर नि कसले छोयो, मेरो शरीरबाट शक्ति बगेर गयो भन्दाखेरि नि पत्रुस त्यहीँ त्यहाँ पाच्चा बोल्ने मान्छे थियो। तपाईँलाई यत्रो भिडले छुँदैछ भनिकन भन्नुपर्दा नि पत्रुस नि सबै कुरालाई देखेका मान्छे हो। म यहीँ रहन चाहदिनँ मेरो प्रियहरू। पत्रुसले नि 3 वर्षमा नि भयङ्कर आश्चर्य कर्म भयङ्कर भयङ्कर देख्यो। 5टा रोटी 2टा माछालाई नि 5000लाई खुवाउँदाखेरि पत्रुसले त्यो रोटी र माछा पनि खाएको मान्छे हो। यो मान्छेले भयङ्कर कुरालाई देख्यो त्यो जर्नीमा। तर अन्तमा आएर नि मत्तीको 26 अध्यायमा पत्रुस कहाँ आइपुग्यो भन्नुहोस् त? कहाँ आइपुग्यो? कहाँ आइपुग्यो भन्नुहोस् त? म येशूलाई चिन्दिनँ भन्ने ठाउँमा आइपुग्यो। अब कुरा बुझ्दै हुनुहुन्छ? पत्रुसको सुरुवात भयङ्कर छ, आश्चर्य कर्मदेखि सुरुवात भएको हो। प्रभुले बोल्नु भएको अगमबानी ठुलो छ, तिमीले मान्छेको जलारी हुन्छौ भनेको छ। देखे पनि 3 वर्षमा भयङ्कर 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 कुरा। तर मत्तीको 26 अध्यायमा आइपुग्दाखेरि नि गेत्समनीको बगैँचामा येशू ख्रीष्टलाई पक्रेर लग्यो, पत्रुस पछि पछि गयो। अनि पत्रुसलाई के भन्यो, तिमी पनि यही मान्छेसँग थियो होइन? पत्रुसले त भन्यो त त्यो दिन अन्त, यस म हो, म यही मान्छेसँग थिएँ भन्नु सक्यो? सक्दैन। सुन्नुहोस् चर्च, सुन्नुहोस्, आज म किन यो कुरालाई प्रचार गर्दैछु। सेवकाईमा हिँड्दा हिँड्दा, सेवकाई गर्दा गर्दा महिमालाई देख्दा देख्दा पनि मान्छे त्यस बिचबाट नि प्रभुले इन्कार गर्ने पनि जन्मिन्छ। इन्कार गर्ने स्वभाव आइसकेको हुन्छ। त्यही सेवकाईभित्र नि ख्रीष्टदेखि टाढो हुँदै गरेको हुन्छ मान्छे। त्यही सेवकाईबाट नि प्रभुलाई नि इन्कार गर्दै हुन्छ। सायद अहिले हामीले पत्रुसले जस्तो चाहिँ नि खुल्ला मान्छेलाई भनेको छैन होला, तर दिन प्रतिदिन हामीले कतिचोटि ख्रीष्टलाई इन्कार गऱ्यौँ गऱ्यौँ, पत्रुसभन्दा बेसी इन्कार गरिसक्यो। आज हामी गन्ती नराखेको नि त खासमा प्रभुले मैले कति इन्कार गरेँ होला। आज नि यदि यो एलइडीमा नि डिस्प्ले हुने भने अहिले लाज हुन्थ्यो मैले गरेको इन्कार। सुन्नुहोस् है, आज गहिरो कुराभित्र पसौँ। प्रभु बोल्दा बोल्दै, प्रभुले गर्दा गर्दै मान्छे नि प्रभुदेखि टाढो हुन्छ। प्रभुले नि नयाँ आशा दिँदा दिँदै, प्रभुले शक्तिको कुरा गर्दा गर्दै मान्छे नि प्रभुदेखि कति टाढो भइसकेको हुन्छ। पत्रुस जस्तै। मैले समय बचाउन लागि बोल्दैछु। 26 अध्यायमा नि मत्तीमा आउँदा के भयो? 3 खेप इन्कार गर्यो। अनि हामीलाई के थाहा छ भन्नुहोस् त? 3 खेप इन्कार गर्नु मात्रै ठुलो कुरा होइन नि। यूहन्ना त्यो 21 अध्यायमा आइपुग्दाखेरि पत्रुस कहाँ पुग्यो भन्नुहोस् त? त्यहीँ गएर यसको झेलमा नि फेरि पनि यो मान्छे त्यहीँनिर आइपुग्यो। सुन्नुहोस्, जहाँबाट नि प्रभुले नि उसलाई उकासेको थियो, जहाँबाट उसलाई नि प्रभुले टिपेर नि निकालेको थियो, तर समय सेवकाई गर्दा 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 येशू प्रभुले गरेको आश्चर्य कर्मलाई देख्दा देख्दै उहाँले बोलेको आवाज छ उसको कानमा सुनिराखेको छ। तर ऊ नि त्यो ठाउँबाट लडेर नि पुरानो संसारमा फर्केर गयो। सुन्नुहोस् है चर्च, प्रभुसँग हिँड्दा हिँड्दै नि मान्छे पुरानो नियममा फर्किसकेको छ, थाहा पनि पाउँदैन। त्यहाँदेखि हामीले लास्टमा भन्छौँ, त्यो मान्छे त्यस्तो थियो र, त्यो मान्छेको यस्तो बेहोरा थिएछ। तर त्यो जर्नीमा हिँड्दै हिँड्दै नि त्यो मान्छे प्रभुदेखि टाढो भइसक्यो वास्तवमा। कसले टाढो पार्यो तपाईँलाई? कुन चाहिँ कुराले टाढो पार्यो? प्रभुको प्रतिज्ञाले तपाईँलाई टाढो पारेको हो? प्रभुको अगमबानीले तपाईँलाई टाढो पारेको हो? प्रभुको प्रकाशले तपाईँलाई टाढो पारेको हो? या गलत फैसलाले तपाईँलाई टाढो पारेको हो? कुन चाहिँ कुराले चाहिँ मान्छेलाई प्रभुदेखि टाढो पारिदिएको हुन्छ? एउटा गलत फैसलाले, एउटा गलत फैसलाले। मेरो प्रियहरू, आज म यो अपराह्न यो कुरा भन्न चाहन्छु। मिनिस्ट्री चुनौती छ हामीलाई भन्छ अहिले। हजुर, यहाँ आउनुभन्दा अगाडि एउटै हेरेको एउटा भिडियो रहेछ फेरि, चिलमिनस दाजु र सोलोमन दाजुले भन्नुहोस् प्रभु भोजको विषयमा। उसले मेरो डल्लै कथै सुनेको छैन। हजुर, हामी त आजकल भिडियोबाट सोध्छ, अगाडि उभिएर सोधे त आन्सर मुखभरि दिन्थे नि। अगाडि उभिएर सोध्यो भने चाहिँ भिडियोबाट सोध्छ, प्रभु भोज किन दिएको अरे, किन नानीलाई खुवाएको अरे, अक्सर गर्ने गर होइन अरे। हजुर, सबै जजहरू छ अहिले संसारभरि। सुन्नुहोस् है, तर आज म तपाईँलाई भनिदिउँ, त्यति डल्लै कुरा आउँदाखेरि नि गलत फैसला गर्यो मान्छेले। हजुर, राम्रो सुन्नुहोस्, चुनौती मान्छेको जीवनमा आउँछ। तपाईँको जीवनमा नि जब नि विजयको साथमा, शक्तिको साथमा नि महिमाभित्र छिर्न लागेको हुन्छ नि, तपाईँको जीवनमा बाधा अनि अडचन आउँछ मेरो प्रियहरू। तपाईँको जीवनमा नि जब नि शक्तिशाली कार्य हुन थाल्छ नि, त्यति बेला तपाईँको जीवनमा चुनौती आउँछ। त्यति बेला नि तपाईँ येशू ख्रीष्टसँग गइरहनु पर्ने हुन्छ। आमेन, आमेन। पत्रुसको जीवनमा नि त्याग्यो, तर मलाई मजाको कुरा नि, जुन व्यक्तिले पत्रुसको जीवनलाई बोलेको थियो, तिमीलाई चाहिँ म मान्छेको चलानी बनाउँछु, तिमीलाई चाहिँ म मान्छेको चलानी बनाउँछु। ए पत्रुस, तँ चाहिँ चट्टान होस्, तँमाथि चाहिँ मेरो मण्डली म स्थापित गर्छु। जुन प्रभुले नि पत्रुससँग बोलेको थियो नि, पत्रुसले प्रभुलाई बिर्स्यो, तर मजाको कुरा यो भनिदिउँ, प्रभुले पत्रुसलाई बिर्सिन सक्नु भएन। आमेन, आमेन। जुन प्रभु तपाईँ मैले पाएको छौँ, यो प्रभुले चाहिँ तपाईँ मलाई बिर्सिनुहुन्न। प्रभुले नि पत्रुसलाई खोज्न सुरु गर्नुभयो, किनभने पत्रुस हरायो, पत्रुस हरायो। प्रभुले बौराइ उठ्ने बित्तिकै प्रभुको पहिलो काम के भयो भन्नुहोस् त? पत्रुसलाई खोज्ने काम म यूहन्नाको 21 अध्यायमा आइपुगेँ। यूहन्नाको 21 अध्यायमा आएको त पत्रुस त त्यही रहेछ, झिलमा पो नाङ्गै भएर जाल खेल्दै रहेछ। फेरि प्रभुले सोध्नुभयो, नानी हो माछा छ? केही पनि पाएन, छैन। अघि पनि थिएन, अहिले प्रभुले नि त्यागेर जाँदाखेरि पनि छैन रहेछ। प्रभुले के भन्यो? दाहिनेतिर जाल हान भन्ने बित्तिकै माछाको थुप्रो पाउने बित्तिकै के बुझ्यो? प्रभु पो रहेछ त, फर्केर आए। अनि प्रभुले एउटा कुरा सोध्नुभयो त्यो दिन, पत्रुस, के तिमी यिनीहरूभन्दा बढ्ता प्रेम गर्छौ मलाई? अनि उसले के भन्यो भन्नुहोस् त? प्रभु, म तपाईँलाई प्रेम गर्छु। आज प्रभुले के सोध्दै हुनुहुन्छ चर्चलाई? तिमी भयङ्कर काम गर्न सक्छौ? प्रभुले सोध्नुहुन्न। तिमी भयङ्कर विश्वासी हो? प्रभुले सोध्नुहुन्न। प्रभुले सोध्दै हुनुहुन्छ यी दिनमा 21औं शताब्दीको चर्चलाई प्रभुको प्रश्न चाहिँ यो छ, के तिमी मलाई बढ्ता प्रेम गर्छौ? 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 मलाई उत्तर नदिनुहोस्, म यीशु ख्रीष्ट होइन, मलाई उत्तर नदिँदा पनि हुन्छ। तपाईँले भन्दै हुनुहुन्छ, यो त सुनिने म्यासेज हो, ए प्रेम त मलाई कतिवटा थाहा छ, यो मान्छेले त अगापे लभको कुरै गरेन। सुन्नुहोस्, सिम्पल फर्ममा एउटा प्रश्न आज प्रभुले सोध्दै गरेको चाहिँ यो हो, के तपाईँले साँच्चै ख्रीष्टलाई प्रेम गर्नुहुन्छ? प्रभुले सोध्दै हुनुहुन्छ, do you love me? Serious प्रश्न चाहिँ अहिले यो छ, सिरियस, साँच्चै प्रभुलाई प्रेम गर्नुहुन्छ? यदि प्रेम गर्ने हो भने चाहिँ नि प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँको हराएको डल्लै कुरालाई प्रभुले माया गर्ने मान्छेको निम्ति चाहिँ प्रभुले नि फेरि पनि फर्काएर ल्याउँदैछ, रेस्टोर गर्दै हुनुहुन्छ। आमेन। पत्रुसको जीवनमा प्रेम गर्छु भन्ने बित्तिकै नै उसको जीवनमा सबै कुरा नि प्रभुले फर्काएर ल्याउनु भयो भने नि त्यो मान्छेको जीवनको छायाले मात्रै पनि के हुँदैछ? भूतहरू निस्किँदैछ, मान्छेहरू निको हुँदैछ। म प्रेरितको 5 अध्याय आइपुगेँ। प्रेरितको नि पहिलो अध्यायदेखि तपाईँले हेर्नुभयो भने नि 5 अध्यायसम्म हेर्नु भने पत्रुसको जीवनबाट नि एकतालमा 3000, एकतालमा 5000, 3 अध्यायमा हेऱ्यो भने नि कुजे 40 वर्षको कुजे मान्छेलाई के भन्दैछ? सुन र ढुङ्गाको सुन र चाँदी मसित छैन, उठ अनि हिँडडुल गर। सुन्नुहोस्, आज म तपाईँलाई किन भन्दैछु, शत्रुले तपाईँको जीवनमा झुट बोलेको छ प्रभुको जीवनमा तैँले गर्नु सक्दैनस् भनिकन। तपाईँको जीवनमा नि तपाईँ फर्किँदै हुनुहुन्छ होला, नसक्ने रहेछु भनिकन पछाडि। तर यो ऋतुमा नि तपाईँ प्रभुको उपस्थितिमा आएर उभिनुपर्छ। प्रभुको प्रेजेन्समा आउँदाखेरि नि प्रभुले जे कुरा तपाईँको जीवनमा बोल्नु भएको छ, उहाँले बोल्नु भएको कुरा चाहिँ तपाईँको जीवनमा पुरा हुन्छै हुन्छ। आमेन। पत्रुसको जीवनमा बोलेको नि लुकाको 5 अध्यायको कुरा नि उहाँले पक्का नै पुरा गर्नुभयो। प्रेरितको किताबमा आउँदाखेरि उहाँले बोल्नु भएको कुरा चाहिँ कहिले पनि टलेर जाँदैन। यदि तपाईँ उभिने साहस गर्नुहुन्छ, अब तपाईँको जीवनमा बोलिएको घटनाहरू चाहिँ नि देखिने अनि घटिने समयभित्र चाहिँ चर्च वास्तवमा पस्दैछ। आमेन। चर्च कहाँ आइपुग्यो भनेदेखिलाई नि चर्च आश्चर्य कर्म हुने ठाउँभित्र अब पस्दैछ। चर्च कहाँ आइपुग्यो भने प्रभुको महिमालाई नि यस पृथ्वीमा देखाउने समयभित्र आउँदैछ। चर्च कहाँ आइपुग्यो भनेदेखिलाई नि पत्रुसलाई बोल्दाखेरि नि जुन चाहिँ कुरा नि प्रभुले साधारण रूपमा बोल्नु भएको थियो, अनि त्यो मान्छेले सायद क्याजुअल रूपमा लिएको थियो होला, साधारण रूपमा। अनि प्रभुले नि उसको जीवनमा यस्तो असाधारण काम गर्यो, मान्छेले उसलाई देख्दाखेरि छक्कै पर्यो। अब कहाँ आइपुग्यो भन्नुहोस् त? अलौकिक कुरालाई नि लौकिक संसारमा ल्याउने समयभित्र चर्चलाई प्रभुले लान चाहनुहुन्छ। कुरा बुझ्दै हुनुहुन्छ है? अलिक नजोडेको जस्तो हुँदैछ अहिले। किन भन्नुहोस् त? नेचुरल र सुपर नेचुरल मान्छेलाई बहुत साह्रो पर्छ। नेचुरल वर्ल्डमा चाहिँ भोक लाग्छ, गरिबी छ, समस्या छ, यो चाहिँ लौकिक संसारको कुरा हो। तर प्रशस्ता चाहिँ अलौकिक संसारमा छ। नेचुरल वर्ल्डमा चाहिँ के छ? रोग छ, कष्ट छ, समस्या छ, बदनामी छ, घटी कमी छ, समस्या छ। अलौकिक संसारमा चाहिँ नि सबै कुराको पूर्णता छ, निको पार्ने शक्ति छ, छुटकारा छ, चङ्गाइ छ, जीवन छ, प्रशस्तको आशिष छ।
फेरि आमेन भन्नुहोस् ल। आमेन। उहाँले बोल्नु भएको कुरा तपाईँको जीवनमा अब पुरा हुन्छ। उहाँले गर्नुभएको प्रतिज्ञा तपाईँको जीवनमा अब खोलिँदैछ। उहाँले बोल्नुभयो तपाईँको जीवनमा त्यो कुरा समय पुरा हुँदैछ। अब यो कुरा समातिसकेपछि नि म एक पालि एउटा प्रार्थना गर्न चाहन्छु, त्यहाँदेखि म अर्को आयामको कुरालाई चर्चा गर्न चाहन्छु। आँखालाई बन्द गर्ने एकछिन। प्रभुले ल्याउँदै गरेको कुरा तपाईँको जीवनमा खोलिएको होस्। म जसै कुरा बोल्दै थिएँ नि, पवित्र आत्माले मलाई यो कुरा भन्नुभयो, कतिजनाले नि तपाईँले नि त्यो प्रभुले बोल्नु भएको कुरालाई नि इन्कार गरिसक्नुभयो, तपाईँ त्योदेखि टाढो हुनुहुन्छ। तपाईँ कतिजना यहाँनिर यस्तो हुनुहुन्छ, सेवकाईलाई नि छोड्छु भन्ने व्यक्ति पनि तपाईँ हुनुहुन्छ। कतिजना यहाँनिर यस्तो हुनुहुन्छ, तपाईँको जीवनमा प्रभुले गरेको प्रतिज्ञा नि पुरा हुँदैन भन्ने तपाईँलाई भइसकेको छ, तपाईँले कसैलाई भन्नुभएको छैन। तर प्रभु यो कुरा भन्नुहुन्छ, म तेरो जीवनमा फेरि पनि त्यो कुरालाई पुरा गर्न चाहन्छु। मुख खोल्नुहोस् अनि प्रार्थना गर्न दिनुहोस् प्रभुलाई। प्रभुलाई भन्नुहोस्, तपाईँले बोलेको कुरा मेरो जीवनमा पुरा हुन दिन्छु। अझै भन्नुहोस्, तपाईँले बोलेको कुरा मेरो जीवनमा पुरा हुन दिन्छु। तपाईँले बोलेको कुरा मेरो जीवनमा पुरा हुन दिन्छु। तपाईँले बोल्नु भएको हरेक घटना मेरो जीवनमा घट्नको निम्ति म तयार हुन्छु, म काम गर्न दिन्छु मेरो जीवनमा। जसै तपाईँले बोल्दै हुनुहुन्छ नि, प्रभुले बोल्ने कुरा नि इनएक्टिभ भएको कुरा चाहिँ एक्टिभ हुन थाल्यो। तपाईँले बन्द गर्नुभयो, त्यसलाई मेसिनलाई अफ गर्नुभएको थियो, त्यो फेरि पनि अन हुँदैछ, चल्न सुरु हुँदैछ। प्रभुको प्रतिज्ञा फेरि पनि तपाईँको जीवनमा दोहोरिन लाग्दैछ। प्रभुले ल्याउने सामर्थ फेरि पनि तपाईँको जीवनमा खोलिँदैछ। प्रभुले ल्याउने अभिषेक तपाईँको जीवनमा फेरि पनि खोलिँदैछ। प्रभुले ल्याउने त्यो शक्ति तपाईँको जीवनमा फेरि पनि खोलिँदैछ। किनभने स्वर्गीयले बोलेको कुरा पृथ्वीमा घट्टा घट्टा समयभित्र नि तपाईँ छिर्दै हुनुहुन्छ। त्यो शक्ति, त्यो सामर्थ तपाईँको जीवनमा फेरि पनि पवित्र आत्माले ओह्राल्दै हुनुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। म के कुरा देख्छु भनेदेखिलाई यस्तो खालको शक्तिशाली मान्छे यस कोठाभित्र जन्मँदैछ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, मैले गरेको प्रतिज्ञा पुरा हुने समयभित्र चाहिँ तिमीहरू पस्दैछौ। मैले जुन कुरा तिमीहरूको जीवनमा बोलेँ त्यो घटना चाहिँ अब घट्ने समयभित्र तिमी जाँदैछौ। यसकारण मेरो ठुलो महिमालाई चाहिँ तिमीले अब देख्छौ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म देख्दैछु धेरै दैलोहरू खोलिँदैछ। म देख्दैछु धेरै त्यो सामर्थ अनि शक्तिका कुरा, अभिषेकका कुरा तपाईँको जीवनमा छिर्दै गएको कुरालाई म देख्दैछु। तपाईँको निम्ति बाटो तयार हुँदै गरेको कुरालाई म देख्दैछु। कतिजनाको जीवनको नि पालहरूलाई प्रभुले तन्काउँदै हुनुहुन्छ, मिनिस्ट्रीको पालहरूलाई तन्काउँदैछ। स्ट्याग्नेन्ट भएर अड्किनु भयो केही कुरा ठाउँमा नि तपाईँहरू रोकिएको थियो, तर त्यो पालहरूलाई तन्काउँदैछ। किनभने पवित्र आत्माले फेरि पनि इनएक्टिभ भएको ठाउँमा एक्टिभ भइकन काम गर्दै हुनुहुन्छ। किनभने त्यो शक्ति, किनभने त्यो सामर्थ, किनभने त्यो भरपुरका कुरा प्रभुले यति बेला बोल्दै हुनुहुन्छ। त्यो अभिषेक बग्दैछ यति बेला, त्यो सामर्थ बग्दैछ यति बेला, त्यो भरपुरीका कुरा बग्दैछ यति बेला। त्यो महिमाका कुराहरू खोलिन सुरु हुँदैछ यति बेला, त्यो सामर्थका कुराहरू खोलिँदैछ यति बेला। पवित्र आत्मा अझै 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 अझै। ओ, तपाईँको प्रतिज्ञा पुरा हुने ऋतुभित्र चर्च पस्दैछ अब। तपाईँले बोल्नु भएको समयभित्र पस्दैछ अब। अलौकिक कुरा चाहिँ लौकिक संसारमा प्रकट हुने समयभित्र पस्दैछ अब। त्यो महिमाका कुरा चाहिँ देखा पर्छ, त्यो शक्तिका कुरा चाहिँ देखा पर्छ, त्यो विजयका कुरा चाहिँ देखा पर्छ अब। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, पत्रुसले नदेखेका कुराहरू त्यस दिनदेखि उता देख्ने मैले बनाइदिएँ। पत्रुसले नदेख्दाखेरि गलत फैसला गरेका थिए, तर मैले त्यसलाई नि सही ऋतुभित्र लिएर आएँ। म सोही कुरा म तिमीहरूको जीवनमा पुरा गर्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। तपाईँ त्यो अलाइनमेन्टसँग जोडिँदै हुनुहुन्छ, पवित्र आत्माको अलाइनमेन्टसँग। तपाईँको हरेक बाङ्गो कुरा चाहिँ सिधा बनाइँदैछ यति बेला। तपाईँको झुकाउ संसारमा भएको कुरा चाहिँ प्रभुले फर्काउँदै हुनुहुन्छ यति बेला। प्रभु यो कुरा भन्नुहुन्छ त्यो विजयभित्र, प्रभु यो कुरा भन्नुहुन्छ त्यो शक्तिभित्र, प्रभु यो कुरा भन्नुहुन्छ त्यो सामर्थभित्र म तेरो जीवनलाई लाँदैछु। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। र प्रभु तपाईँ पत्रुसको जीवनमा बोल्नु भएको कुरा पुरा गर्नुभयो। आज यस ठाउँमा हुने हरेकको जीवनमा तपाईँले बोल्नु भएको कुरा फेरि पनि पुरा हुनेछ। खोसिएको नियतिका कुरा फर्केर आउनेछ, पुरा हुनेछ येशू ख्रीष्टको नाममा रगतले। प्रभु धन्यवाद यो कुराको लागि। म यो कुरालाई सिल गर्दैछु येशू ख्रीष्टको नाममा, आमेन। पहिलो कुरा के कुरा हट्टाको थियो भनेदेखिलाई नि, मसँग अब 15 मिनट समय छ, मैले 15 मिनट टुङ्गाउनु पर्ने चाहिँ अब मलाई भलामको चिउरा चपाएको जस्तै हुँदैछ दोस्रो आयामको चर्चा गर्नु लागि। यहाँ हेर्नुहोस्, आज नि पहिलो कुरा हाम्रो जीवनमा के भयो भनेदेखिलाई नि, प्रभुले बोलेको कुरा चाहिँ हाम्रो जीवनमा निश्चय नै पुरा गर्नुहुन्छ। आज म तपाईँलाई भन्दा उहाँले बोल्नु भएको कुरा हरेक कुरा नि बिन्दु टल्दैन, निश्चय नै पुरा हुन्छ। हाम्रो जीवनमा बोलेको कुरा चाहिँ पुरा हुने वेदीभित्र तपाईँ पस्नुभयो पहिला आयाममा। यहाँ रोकेको कुरा तपाईँको जीवनमा खोलियो, जस्तै म दोस्रो जीवनमा खोलिएको थियो भनेदेखिलाई नि, तपाईँ दोस्रो आयाममा चाहिँ कहाँ आइपुग्नुहुन्छ भनेदेखिलाई नि, अब तपाईँ आफै बोल्ने समयभित्र छिर्नुपर्छ। आमेन, आमेन। तपाईँ आफै बोल्ने समयभित्र पस्छ। अब तपाईँभित्र चाहिँ के छ भनेदेखिलाई नि, तपाईँ चाहिँ नि स्वर्गको कुरा चाहिँ पृथ्वीमा ल्याउने अगमबानीलाई बोल्ने समयभित्र तपाईँ वास्तवमा पस्दै हुनुहुन्छ। करार आमेन भन्नुहोस् हो। तपाईँले विश्वास गर्नु भने म बाइबलको हरेक खण्डलाई पल्टाएर भन्न सक्छु। म पहिलो उदाहरण दिँदैछु किनभने मसँग समय कम्ती छ। पहिलो राजाको 7 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नि, सरी, दोस्रो राजाको 7 अध्याय पल्टाउनुहोस्, म पढेर सुनाइदिन्छु ताकि तपाईँलाई कन्फर्म हुन्छ। दोस्रो राजा 7 अध्याय। एलिसाले भने, म पहिलो पददेखि पढ्दैछु त सेकेन्ड किङ च्याप्टर 7। एलिसाले भने, प्रभुको वचन सुन्नुहोस्, प्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतको हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरको जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदियो भने पनि यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। यहाँनिर नि सामरियालाई घेरा हालेको छ, अनि त्यहाँनिर के भएको छ भनेदेखिलाई नि, त्यो घेरा हालेको समयमा नि मान्छेले, आमाले आफ्नै नानीलाई काटेर खाँदैछ, अनि राजा रिसाएको छ। अनि राजाले के भने, म यो एलिसाको चाहिँ के गरिदिन्छु, घिस्रो काटिदिन्छु। तर एलिसाले चाहिँ के भन्नु थाल्यो भन्नुहोस् त, अगमबानी बोल्न सुरु गर्यो। म गहिरो कुराभित्र पस्दैछु, सुन्नुहोस्। परमेश्वरले बोलेको कुरा छ नि मेरो जीवनमा पुरा हुन्छ। अब म बोल्छु, परमेश्वरको योजना पुरा हुन थाल्छ। अब कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वरले बोलेको कुरा मेरो जीवनमा पुरा हुन्छ, मेरो जीवनमा बोलाहट दिनुहुन्छ, मेरो जीवनलाई खडा गर्नुहुन्छ। उहाँले बोलेको कुरा मेरो जीवनमा पुरा हुन्छ। अब पालो आएको छ दोस्रो आयाममा चाहिँ मैले बोल्नुपर्छ र परमेश्वरको योजना पुरा हुन सुरु गर्छ। कुरा बुझ्नुभयो? अब हजुर, यहाँनिर अलिकति साह्रो पर्छ, किनभने हामी त्यो कुरामा फ्यामिलियर छैनौँ। हाम्रो नेपाली चर्चेसहरू बोल्नुपर्छ भन्ने कुरालाई नि बेसी बुझेको छैन। सुन्नुहोस्, यो आयाममा जब आइपुग्यो नि, अगमवक्ताले के भन्दैछ भने खडेरीको बिचमा बसिकन नि प्रशस्तिको कुरालाई बोल्दैछ। उसले के कुरालाई चाहिँ देखेर वास्तवमा बोल्दैछ भन्नुहोस् त? उसको आत्माले नि अलग्गै कुरालाई देखिराखेको छ। परमेश्वरले ल्याउने शक्तिलाई नि उसले देखिराखेको छ, परमेश्वरले ल्याउने सामर्थलाई देखिराखेको छ, परमेश्वरबाट आउने प्रशस्तिलाई नि अगमवक्ताले देखिराखेको छ। चर्च यो ठाउँमा आइपुग्नुपर्छ। तपाईँले म चाहिँ खाँचोको चर्चा गर्ने, परिस्थितिको चर्चा गर्ने होइन, तर म परिस्थितिलाई समाधान गर्ने ठाउँमा चर्च आइपुग्दैछ। अब यो भोकमारीलाई कसले अब पुरा गर्दैछ? अनिकाललाई नि कसले प्रशस्तिमा ल्याउँदैछ? अगमवक्ताले बोल्दैछ। के भन्दैछ? भोलि यही समय के हुन्छ? सामरियाको मूल ढोकामा प्रशस्तिको चाबी चाहिँ कसलाई दिएको छ भनेदेखलाई नि, त्यो प्रशस्तिको चाबी चाहिँ प्रभुले चर्चलाई दिनुभएको छ। अनि आज चाहिँ चर्च चाहिँ त्यो ठाउँमा आइकन उभिएर नि बोल्न सुरु गर्नुपर्छ मेरो प्रियहरू। अनि जसै यो मान्छेले बोल्न सुरु गर्यो, खडेरी अन्त भयो। हामीलाई याद छ, अलिकति पछाडि के भएको छ, घटनामा के छ भनेदेखलाई नि, कोरीहरू चाहिँ गयो अनि के गर्यो, कोरीले देख्यो सेनाहरूले नि सबै कुरा लिएर छोडेर गएको, आफूले खायो, प्रशस्ति खायो अनि मालमत्तालाई लुकायो। उसले के भन्यो त्यहाँदेखि, हामीले आज शुभ दिन हो, त्यसो गर्नु हुँदैन, हामीले राजालाई गइकन भन्नुपर्छ। अनि इजरायलको राजाले नि मान्छेलाई पठायो, खोज्यो, हेऱ्यो, होइन रहेछ, सबैजना सिपाहीहरू त भागेको रहेछ। त्यहाँदेखि के भयो, विजयलाई नि थाहा पायो। विजयलाई थाहा पाउने बित्तिकै नि परमेश्वरले जनले बोलेको अगमबानी नि स्वाट्टै एक रातभित्रमा नि पुरा भयो। तपाईँको जीवनमा घटना घट्नु हो भने नि आदरणीय पास्टर्स लिडर्सहरू, आजदेखि बोल्न सुरु गर्न थाल्नुहोस्। आजदेखि बोल्न थाल्नुहोस्। घटनाहरू नि, परिस्थिति चाहिँ विजयमा परिवर्तन हुन सुरु गर्छ। त्यो शक्ति चाहिँ प्रभुले तपाईँभित्र हालिसकेको छ। कराएर आमेन भन्नुहोस् न। आमेन, आमेन। प्रभुले मलाई सिकाउनु भएको कुरा न म बोल्दैछु, मैले सिकेको कुरा बोल्दैछु मेरो प्रियहरू। जब नि मैले भवन बनाउँदै थिएँ नि, इन्जिनियर थिएँ स्ट्रक्चर, अनि म त गिभअप गरेँ, म त्यसै हेरेर भने प्रभु दिनु त दिनुभयो तर आधी इन्कम्प्लिट के हो यो? पवित्र आत्मा प्रभुले भन्नु बोल्न सुरु गर्छ भन्नुहोस्। अनि म जहिले पनि गर्थेँ, मैले के बोल्थेँ भन्नुहोस् त, त्यहाँ साइडमा गइकन अब नि च्यादर आउँछ, अब सिमेन्ट आउँछ, अब इँटा आउँछ, अब गिटी आउँछ, अब प्रशस्ति आउँछ, अब कम्प्लिट हुन्छ। बोल्न सुरु गरेँ। मैले आश्चर्य कर्मको कुराहरूलाई देखेँ। जब मेरो अगाडि नि क्यान्सर लागेको मान्छे लिएर आउँछ, मेरो माइन्डले भन्छ यो मान्छे मर्छ भनिकन, तर मेरो आत्माले चाहिँ भन्छ बाँच्छ। म माइन्डको कुरालाई होइन आत्माको कुरालाई सुन्छु भन्छ। डक्टरले मर्छ भनेको छ भन्छ, अनि मलाई आत्माले भन्छ मर्दैन भन्थे। अब उसको डक्टरले मर्छ भनेको मर्ने मान्छेले भन्दैछ। अनि म भन्छु प्रभुले चाहिँ भन्नुहुन्छ तपाईँ मर्दैन अरे। अनि नमरेको मान्छेलाई देखेको छु। चर्च टाइम आयो, जीवनलाई बोल्ने समयभित्र चाहिँ वास्तवमा नि अगमबानी बोल्ने ऋतुभित्र तपाईँ म छिर्दैछौँ। त्यो समय फर्केर आउँदैछ, त्यो ऋतु चाहिँ नि, त्यो सिजन आउँदैछ। चर्चको चाहिँ नि हामी सिफ्टिङको कुराहरू गर्छौँ, सर्ने कुराहरू गर्छौँ। अब चर्च चाहिँ कहाँ सर्दैछ भनेदेखि नि चर्च चाहिँ बोल्ने ठाउँभित्र सर्दैछ, जहाँनिर चाहिँ तपाईँले जीवनको कुरालाई बोल्नुहुन्छ, जहाँ चाहिँ शक्तिको कुरालाई बोल्नुहुन्छ। परमेश्वरले राखेको घटनाहरू चाहिँ नि पृथ्वीमा घटाउने समयभित्र चाहिँ नि अब हामी छिर्दैछौँ। आमेन। किन भन्नुहोस् त, मर्नु आँटेको मान्छेलाई जीवन दिनको निम्ति, मर्नु आँटेको मान्छेलाई के दिन्छ? जीवन दिनको निम्ति नि। यदि आज तपाईँले अगमबानी बोल्नु भएन भने त्यो मान्छे भोकले मर्छ। अब ईश्वरदेखि टाढा भएको मान्छेलाई नि आज तपाईँ भन्नुहुन्छ ल गस्पल सुनाएर म फर्काउँछु, तर आज तपाईँले अगमबानी बोल्न सुरु गरेन भने चाहिँ नि ईश्वरदेखि टाढा भएको मान्छे चाहिँ नि अब फर्किँदैन। सुन्नुहोस् किन? पहिलो राजाको 18 अध्यायको चर्चा गर्दैछु। एलिया नि कर्मेल डाँडामा उभिएको छ, अनि यो मान्छेले के भन्दैछ, आगोद्वारा चाहिँ वेदीमा चाहिँ जसको परमेश्वरले चाहिँ आगो झार्छ त्यो चाहिँ जीवित हो। इजरायलीहरूले बोलेन पहिला त, तर जसै आगो आउँदाखेरि के भन्यो भन्नुहोस् त, परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ। आज नि आगो झार्ने अविश्वासीको जीवनमा नि आश्चर्य कर्म गरिकन नि प्रभुको शक्तिलाई देखाउने समयभित्र चाहिँ नि चर्च छिर्नुपर्छ। अब चाहिँ प्रभुले नि त्यो पुस्तालाई हेर्दै हुनुहुन्छ जुन पुस्ता चाहिँ त्यो ठाउँमा नि जीवनको कुरालाई बोल्न सक्छ। त्यस कारणले नाचेर नि जीवन आउँदैन मेरो प्रियहरू। तपाईँको ट्यालेन्ट होला, कतिजना अफेन्ड हुन्छ मैले बोल्दाखेरि, होस्, तपाईँ नाच्दाखेरि नि ईश्वरमा मान्छे पाउने भए त तपाईँले कराउँदाखेरि त म पनि स्याबास भन्थेँ होला। होइन मेरो प्रियहरू, यो टाइमभित्र नि चर्च हेर्नुपर्छ जुन ठाउँमा चाहिँ नि त्यो महिमाको कुरा चाहिँ पृथ्वीमा ल्याउन सक्नुपर्छ। आमेन। बोल्न सक्नुपर्छ मेरो प्रियहरू। एलियाले बोल्यो, एलियाले त्यो घटनामा बोल्दाखेरि के भयो भन्नुहोस् त, घटना नि घट्न सुरु भयो, घट्न सुरु भयो, घट्न सुरु भयो। किन भन्नुहोस् त, उसको जीवनको बोलेको कुराहरू चाहिँ पुरा हुने ऋतुभित्र उपस्थित थियो। चर्च चाहिँ कहाँ बस्नुपर्छ भनेदेखिलाई जीवनमा बोल्न चाहनुहुन्छ नि, तपाईँद्वारा ख्रीष्टले त्यो कुरामा पुरा गर्न चाहनुहुन्छ। म आज तपाईँलाई भनिदिउँ, पवित्र आत्मा कहाँ बोल्दैछ भन्नुहोस् त। तपाईँ नबोल्दाखेरि, तपाईँ नबोलिदिँदाखेरि, तपाईँ बोलेको भए पवित्र आत्मा तपाईँसँग मिलेर कार्य गर्नुहुन्थ्यो। त्यो सहकार्य गर्ने बित्तिकै नै प्रभु शक्तिशाली घटना गर्थ्यो। तर बोल्दै बोलेन, बोल्दै बोलेन। जस्तै टाइम आयो, तबसम्म तपाईँ म उभिकन बोल्न सक्नुभएको छ। आमेन, आमेन। मेरो टाइम भएपछि म प्रार्थना गर्न चाहन्छु। तर मैले दुईवटा कुरा भनेँ। प्रभुले बोल्नु भएको कुरा तपाईँको जीवनमा पुरा हुने समयभित्र हुनुहुन्छ। तर त्यो ठाउँदेखि अब अर्को टाइमभित्र पस्दै हुनुहुन्छ, अर्को आयुमा।